नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कहिले कहिले कुनै आत्माहरू यसरी रुमल्लिएर बस्ने रहेछन् कि उनीहरूलाई त्यहाँबाट हटाउनको लागि धेरै प्रयास गर्दा पनि असफल भइने। त्यस्तै खालको कैलालीमा घटेको घटना आजको श्रृङ्खलामा एकजना नियमित श्रोताले लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 345 श्रृङ्खलामा सत्य घटना। मेरो नाम सरोज नेपाली हो। म कैलालीको बसन्तपुर भन्ने ठाउँमा बस्छु। म र मेरो साथीसँगको घटना हुन् यी। साथीको नाम चाहिँ नाना। खासमा उसको नाम त अर्कै छ, तर उसको घरमा र सबै गाउँमा मान्छेहरू उसलाई नाना भनेर बोलाउने गर्छन्। म अनि नानाको मित्रता भने अत्यन्तै गहिरो थियो। हामी जहाँ गए पनि जता गए पनि सँगै रमाउँदै हाँस्दै खेल्दै जाने गर्थ्यौँ। हामी फेरि सानैदेखि यस्तै खालका। सानो हुँदा पनि हामी दुईजना सँगै कतै हिँड्यो कि अब यिनीहरूले केही न केही उटपट्याङ गर्ने भए भनेर गाउँले अनि छरछिमेकहरू भन्न थालिहाल्नु हुन्थ्यो रे। सानो बेला त सबै चकचके नै हुने, हामी झन् त्यस्तै थियौँ। यो मैले भन्न गइरहेको घटना चाहिँ झन्डै 13 वर्ष अगाडिको हो। त्यतिखेर हाम्रो गाउँमा एउटी रोहिणी नाम गरिएकी केटीको आत्माले अत्यन्तै धेरै सताउन थालेको थियो। त्यस गाउँमा कमै केटी होलान् जसलाई रोहिणीको भूत नलागेको होला। रोहिणीको त्रास यहाँसम्म फैलिएको थियो कि ठुला बडाले सानाहरूलाई तह लगाउनु परे भने पनि यसो नगर उसो नगर, रोहिणी आउलिनी फेरि भनिहाल्थे। बच्चालाई मात्रै नभई 12, 14, 15, 18 वर्षे किशोरावस्थाका केटाकेटीहरूलाई समेत यता नजा है रोहिणी आउला, उता नजा है रोहिणीले समाउला उस्तै गरी भन्ने गर्थे। रोहिणी भनेर त्यस्तो तर्सिने कारण चाहिँ के थियो भने रोहिणी नाम गरिएकी एउटी युवती आफ्नै केही घर घरायसी कारणले गर्दा हाम्रो गाउँ नजिकैको जङ्गलमा पुगी झुन्डिएर आफैलाई मारेकी थिए। त्यसैले त्यस दिनदेखि बेला बेला उही रोहिणीलाई देखिने उनको आत्मा घुमिरहने गर्न थालेको थियो रे। गाउँका कतिपयहरूले रोहिणीको आत्मालाई देखेका थिए त प्राय नदेख्नेहरूले समेत पत्याउने गर्थे। त्यसैले पनि डर अत्यन्तै बढ्न थालेको थियो। केही समय यता त झन् गाउँका केटीहरू एक्कासी एकहोरो भइदिने, ठुला ठुला आँखाले हेरिरहने अनि बेसरी कराउँदै दगुर्ने। सबैजनाले यस्तो समान खालको व्यवहार गर्न थालेपछि उही रोहिणीकै भूतले छोपेको हो भनेर सबैले ठम्याउन थालेका थिए। घरि गाउँको एउटी केटीलाई त घरि अर्कै केटीलाई, सबैलाई भने एउटै किसिमले हुने। त्यसरी पालै पिलो हुन थालेपछि जान्नेहरूले पनि हेर्दा उही रोहिणीकै भूत भड्किएको हो भन्न थालिसकेका रहेछन्। रोहिणीको आत्मा शान्तिको लागि रोहिणीको आत्मासँग कुरा गर्न खोज्दा भने फेरि रोहिणी कुरा गर्दै नगर्ने। केही उत्तर नपाए तापनि धेरै पटक रोहिणीले जता झुन्डिएर मरेकी थिइन् त्यहीँ पूजा गरियो। धेरै खालको, धेरै किसिमका, धेरै प्रकारका पूजाहरू गरिए तापनि रोहिणीको आत्मा त्यसरी घुम्न, त्यसरी भड्किन अनि त्यसरी तर्साउन भने छोड्दै छोडेन। त्यही ताकातिरको कुरा हो। शनिबारको दिन थियो। शनिबारको दिन भने कोही बजार घुम्न जाने, कोही खेलकुदका क्रियाकलाप गर्ने भने कोही घरमै बसेर दिन काट्ने गर्थे। तर म अनि मेरो साथीहरू भने शनिबार आयो कि जङ्गल घुम्न जाने गर्थ्यौँ। अनि त्यो शनिबार पनि सँगै मेरो मिल्ने साथी नाना भई थप केही अरू साथीहरूसँग पनि मिलेर हामी सबैजना जङ्गलमा गएर मौरीको मह निकाल्ने कुरा गर्यौँ। जङ्गली मौरीले विभिन्न ठाउँमा मह पार्ने भएकाले हामी बेला बखत मह पनि भेट्ने गर्थ्यौँ। त्यसरी वनभित्र पस्ने सल्लाह हुँदै गर्दा सँगैको एकजना साथीले भने हिजो आज रोहिणीले धेरै सताउन थालेकोले वनभित्र नजान सल्लाह दियो। हामी भने हे त्यसले त केटीहरूलाई मात्र तर्साउँछे, केटालाई केही हुँदैन भनेर त्यो कुरालाई त्यसै टारेर जाने नै भयो। वन जङ्गल भने झन्डै मेरो घरबाट आधा किलोमिटरको दूरीमा थियो। शनिबारको दिउँसोतिर त्यस्तै 1 बजिरहेको थियो। हामी सबैजना खाना खाइसकेर घरबाट निस्किएका थियौँ। हाम्रो गाउँबाट जङ्गल पुग्न भने पहिले खोला तर्नु पर्थ्यो।
हामीले त्यस्तै गरी खोला तर्यौँ। हामी 5 जना साथीहरूमध्ये एकजनाले मात्रै हामीले बटुल्न हिँडेको मौरीको मह रहेको रुख देखेको थियौँ। उसैले नै हामीलाई मजाले मह रहेको मौरीको घार भेटियो भनी सुनाएको थियो। त्यसैले हामी उही साथीलाई अगाडि अगाडि पारी हिँड्दै थियौँ। उसैले त हो रुख चिन्ने, हामीले त कहाँ चिन्छौँ र भनेर। हामी भने पछाडि एक अर्काको खिचातानी गरी हँसी मजाक गर्दै हिँडिरहेका थियौँ। केही समय हिँडिसकेपछि अगाडि हिँडेको साथीले मौरी लागेको रुख भेटायो। रुख त साह्रै नै अल्को अनि सिधा रहेछ। त्यत्तिका अल्को रुखमाथि चढ्न भने कसैलाई पनि आँट नै आएन। अब के गर्ने त? कोही पनि माथि नचढ्ने भएपछि त्यो महलाई बरु ढुङ्गाले हानेरै खसालौँ भनेर कुरा गर्यो। त्यस्तो गर्दा चाहिँ मौरीले टोक्ने डर त हुने, तर छेउैमा लुक्न मिल्ने खालको कुनै ओडार झैँ बनाऊ अनि ठिक हुन्छ भनेर कुरा गरेपछि लुक्ने ओडार बनाउन भनेर हामीले पातसहित रहेका खसेका हाँगाहरू बटुली भित्र पस्न मिल्ने खालको क्याम्प झैँ बनायौँ। अनि त्यसपछि सबैजनाले ढुङ्गा बटुलेर त्यो पाते हाँगाबाट बनेको क्याम्पबाट बाहिर आई सबैले पालैपिलो ढुङ्गा हान्न थाल्यो। मौरीको घारमा ढुङ्गा हान्ने बित्तिकै दौडिएर क्याम्पभित्र पसिहाल्ने अनि फेरि मौका छोपेर बाहिर आई त्यस्तै गर्ने, त्यस्तै गरी नै रह्यौँ। साह्रै रमाइलो पनि भयो त्यस्तो गर्दा। ढुङ्गा हान्यो अनि खुर्र दौडिएर क्याम्पभित्र पसिहाल्यो। हामी हाँस्दै रमाउँदै त्यस्तो केही समय गरी नै रह्यौँ। मेरो मिल्ने साथी नाना भने मौरीले टोक्ला भनी डराएर क्याम्पभित्रै बसिरह्यो। ऊ त बाहिर ढुङ्गा हान्न पनि आउँदै आएन। त्यसरी हामीले झन्डै 12-15 मिनटसम्म ढुङ्गा हानेपछि एउटा साथीले ठुलै ढुङ्गा हान्दा झ्याप्पै मौरीको घारमा लागेछ। अनि त मौरीहरू चारैतिर फैली भुन भुन गर्दै घुम्न थालिहाले। बाहिर रहेका हामी सबैजना त मौरीको टोकाएको डरले भित्र क्याम्पमा पसिहाल्यौँ। मौरीहरू केही समयसम्म माथि घुमि नै रहेपछि हामी एकैछिन शान्त भई हामीले बनाएका क्याम्प ओडारभित्रै बसि नै रह्यौँ। त्यही बेला मेरो साथी नानाले एक्कासी हामी भन्दा झन्डै 30 पाइला पर कुनै अत्यन्तै सेतै कपडा लगाएकी झैँ देखिएकी केटी कपाल पनि उस्तै गरी जिङ्रिङ्ग पारामा छोडेर हामीतिर ढाड फर्काएर गीत गुनगुनाउँदै स्याउलाहरू बटुलिरहेको देखेछ। अनि मलाई कोट्याउँदै आत्तिँदै, ओए सरोज, ओए त्यता हेर त, ओए हेर्न, यसरी भन्न थाल्यो। म लगायत हामी भित्र रहेका अन्य सबै साथीहरूको ध्यान भने माथि घुमिरहेका मौरीमै थियो। त्यसैले कतिखेर ती मौरीहरू अलि शान्त होलान् अनि तल अलिअलि खसेका महको घारी बोकी भागौला भनेरै हामी सबैजना ढुकी बसिरहेका थियौँ। त्यसैले साथी नानाले त्यसरी कोट्याएर केही भन्दा पनि उसको कुरामा मेरो ध्यानै गएन। दाउरा टिप्न आएका होलान् नि मान्छे, मैले यति मात्रै उत्तर दिएँ। त्यो पनि अझै माथि मात्रै हेरिरही। नानाले देखेको दृश्यतिर हेरेकै थिइनँ मैले। मेरो साथी नाना भने अत्यन्तै डराउँदै त्यसरी उही डर लाग्दी केटीतिर हेरि नै रहेको रहेछ। साथी नानाले त्यसरी उता हेर त भनुन्जेल कुनै केटीले गुनगुनाएकी त मैले पनि सुनेको थिएँ, तर मौरीमै ध्यान रहेको कारण मैले मेरो ध्यान भङ्ग नै गरेको थिइनँ। एक्कासी त्यो गुनगुनाइरहेको आवाज त ठप्पै भइहाल्यो। मैले अनि टाउको साथी नानातिर सारे। नाना त उही बाहिरतिर हेरी आँखा बडा बडा पारी आँखाभरि डर देखाइरहेको थियो। मैले अझै साथीले हेरिरहेकोतिर हेरेकै थिइनँ। मेरो साथी नानातिरै हेरि नै रहेँ। किन के भयो साथीलाई भनेर उसको अनुहार पढ्न मात्रै खोजिरहेँ। मेरो साथी नानाले त के देखेछ भने त्यो अत्यन्तै सेतै लुगा लगाई ढाड फर्काई उभिरहेकी केटी अब त बिस्तारै पछाडि फर्किँदै रहेछ। अनि जसरी त्यो पछाडि फर्की त्यो त कोही नभएर उही रोहिणी पो रहेछ। साथी नानाले त्यो देखिहालेछ। मरिसकेकी रोहिणीको आत्मा रहेछ त्यो, उही रोहिणी जसबाट पुरै गाउँ त्यस समय त्रसित भइरहेको थियो। मेरो साथी त त्यो देखेर केही पनि बोल्न नसकी आत्तिँदै डराउँदै अत्यन्तै ठुलो स्वरमा रोहिणी भन्दै ओडारबाट फुत्त बाहिर निस्किएर बेसरी भाग्न थाल्यो। म पनि साथी आत्ती भागेको देखेर उसकै पछाडि पाइला मिलाउँदै दौडिएँ। अनि सबै साथीहरू हामी त्यसरी भागेको देखेर अझ साथी नानाले रोहिणी भनेर डर लाग्दै केटीको नाम लिएको कारण सबैजना आत्तिँदै भागे। मेरा साथीहरू पनि बेसरी दौडिएर सबैजना अगाडि पुगिसकेका थिए। सबैभन्दा पछाडि त मै परेछु। कसरी परे थाहै भएन।
एक्कासी आफूलाई पछाडि पाएपछि त थप डरको कारण मेरो मुटु त बाहिर नै आउन लागेको जस्तो हुन थालिहाल्यो। त्यसपछि म जसरी दौडिएँ त्यस्तो तेज गतिमा सायदै कहिले पहिले दौडिएको थिएँ होला, त्यसरी भागेँ। मेरा सबै साथीहरू मेरो अगाडि देख्दै थिए, म मात्रै थिएँ पछाडि। तर मेरै खुट्टा पछाडिका पातहरू कुल्चिएका, मेरो पछाडि अरू कसैको पैतालाले टेकी हाँगाहरू भाँचिरहेका झैँ त्यस्तो आवाज मैले सुन्दै थिएँ। मेरै पछाडि रोहिणी आइसके भनेर मेरो मन आत्तिँदै थियो। अहिले पनि त्यो पल सम्झिँदा मेरो जिउ सिरिङ्ग भइरहेको छ। हामी सबै बेतोडले दौडिएको दौडियै गर्यौँ अनि कतिखेर खोला आयो थाहै पाइन। खोला पनि फेरि बेसरी कुदेर नै तर्यौँ। खोला तर्दा खुट्टा भिजेकोले अनि बगरमा हिलो रहेकोले मेरो चप्पल खुट्टाबाट चिप्लिएर हिलोमा गाडियो। तर कहाँ पछाडि फर्किएर हिलोमा गाडिएको चप्पल निकाली लगाउन सक्नु र पछाडि फर्किन त आँटै आइरहेको थिएन, त्यस्तो डर लागिरहेको थियो। मैले चप्पलको केही वास्ता नै गरिनँ, खाली खुट्टा नै दौडी नै रहे। हामी सबैजना दौडिएर खोला पछिको उकालो चढी खेततिर पुग्यौँ। खेतमा भने मेरो साथी नानाको हजुरआमा घाँस काट्दै हुनुहुन्थ्यो। उहाँलाई देखेपछि त कस्तो मन शान्त भएको थियो भने कुनै मान्छे, त्यसमाथि चिनेको मान्छे त्यस्तो बेला भेटिँदा त भगवान नै भेटेको झैँ भइदिने रहेछ। अनि मात्रै आँट गरेर वरिपरि हेरे, पछाडितिर हेरे, तर कसैलाई देखिनँ। त्यता हामी मात्रै थियौँ। हामीहरूले अनि आत्तिएर उहाँलाई सबै बितेको कुराहरू सुनायौँ। सुरक्षित छु भनेर मनले बुझेपछि मात्रै मलाई अनि त्यो भूत भन्दा पनि डर मेरी आमादेखि लाग्न थाल्यो। कारण थियो मैले अघि न बगरमा छुटाएको मेरो चप्पल। त्यो चप्पल मैले आमालाई ढिपी कसेर किन्न लगाएको एक हप्ता पनि भएको थिएन। आमाले मलाई अब त मार्नुहुन्छ भनेर तनाव लाग्न थालिहाल्यो। त्यतिखेर साह्रै चलेको स्पाइडरम्यान रहेको चप्पल थियो त्यो। कसरी त्यो चप्पल फिर्ता लिएर आउने होला भन्ने कुरामै मेरो दिमाग घुमिरहन थाल्यो। अनि मैले साथीको हजुरआमालाई बिन्ती बिसाएँ, हजुरआमा मेरो चप्पल तल खोलामा छुटेको छ, आमाले फेरि मलाई मार्नुहुन्छ होला, चप्पल लिन गइदिनु न है भनेर मैले उहाँलाई भने। साथीको हजुरआमा पनि लामो सास फेर्दै हँसिया पटुकीमा राखी ल ल हिँड भन्दै आफ्नो नाति साथी नानालाई रिसाउँदै, मैले तँलाई दिउँसो मध्याह्न वरपर जङ्गलतिर नजा भनेको नमानेपछि यही त हो, भूतले भेट्ला भनेको थिएँ होइन त मैले भन्दै फतफताउँदै हामीसँगै खोलातिर लाग्नुभयो। हामी पाँचजना साथी हजुरआमाको पछि पछि भई हिँड्यौँ। खोलाको बगरमै चप्पल अझै गाडी बसी नै रहेको थियो। म बिस्तारै बगरै बगर हिँडी त्यो चप्पल तान्न गएँ अनि चप्पल लगाएँ। त्यसपछि हजुरआमाले साथी नानालाई एक्कासी सोध्नुभयो, तिमीहरूले पहिले त्यसलाई देखेका थियो कि त्यसले पहिले तिमीहरूलाई देखे? यो प्रश्नको कारण यो थियो कि हाम्रो गाउँतिर यस्तो भन्ने गर्थे, यदि भूतले हामीलाई पहिले देख्यो भने हामीलाई नराम्रो हुने, तर उसले देख्नु अघि हामीले पहिले भूतलाई देखे हामीलाई केही नहुने भनेर। हजुरआमाको प्रश्नमा साथी नानाले उत्तर दियो, त्यो त ढाड फर्काएर स्याउला बटुल्दै थिए नि हजुरआमा, मैले पहिले देखेको त्यसलाई। त्यो सुन्नु भएपछि हजुरआमाले ल ल आओ आओ अब फर्किनुपर्छ भन्नुभयो अनि तुरुन्तै हामी घरतिर लागिहाल्यौँ। सोही हजुरआमाले नै हामी सबैजनालाई आआफ्नो घरसम्म पुर्याइदिनु भयो। म त त्यो दिन अत्यन्तै डराएको थिएँ। घर पुगेर मैले मेरी आमालाई पनि आज हामीसँग यस्तो यस्तो घटना घट्यो नि भनेर सुनाएँ। मेरी आमाले पनि मलाई फेरि त्यो जङ्गलमा अब नजानु भनी गाली गर्नुभयो अनि सम्झाउन थाल्नुभयो। सोही घटनाको केही दिनपछि मेरो साथीको दिदी त्यही जङ्गलमा घाँस काट्न जाँदा उही रोहिणीको भूत लागेछ भनेर मैले खबर सुने। त्यो साथी र मेरो घर चाहिँ अल्लो पल्लो, त्यसैले म उसको घरमा गएँ उसको दिदीलाई हेर्न भनी। उसको दिदी त ठुला ठुला आँखा पारी केही नबोली घरि माथि हेर्ने त घरि कोठामा रहेका मान्छेहरूलाई पालै पिलो हेर्ने, त्यसरी बसिरहनु भएको थियो। उसैलाई हेर्न भनेर गाउँकै दुई चारजना काकीहरू पनि आउनु भएको थियो। उहाँहरूले पनि केही दिन अगाडि मात्रै फलानालाई पनि यी नानीलाई झैँ नै रोहिणीको भूतले समाएकी थिए, यस्तै गरेकी थिइन् ती नानीले पनि भन्दै रोहिणीको भूतको बारेमा कुरा गर्न थाल्नुभयो। यो त्यही रोहिणी भूत नै हो भनेर कुरा गर्दा गर्दै एक्कासी साथीको दिदी त जुरुक्क उठेर कोठाबाट बाहिर दौडिन थाल्नुभयो।
साथीको आमा अनि आत्तिँदै साथीलाई, ए बाबु ए हेर त दिदी कता जान लागि, एक्लै छाड्नु हुँदैन है, हुँदैन, पछि जाऊ त पछि जाऊ, यसरी भन्नुभयो। म र मेरो साथी पनि साथीको दिदीको पछि पछि दौडियौँ। अनि साथीको आमा पनि हाम्रो 10-12 पाइला पछि पछि सकि नसकी लम्की लम्की आउन थाल्नुभयो। त्यो दिदी त उही जङ्गलतिर पो लाग्नु भएको रहेछ। जङ्गलसम्म हामी पछि पछि नै गयौँ। रोहिणी भनिने केटीले आत्महत्या गरेकी ठाउँमा पो लाग्नु भएको रहेछ उहाँ। त्यति बेला साँझको 5:30 बजिसकेको थियो। जाडोको बेला रहेकोले झन जङ्गलभित्र थियो, अन्धकार हुन थालिसकेको थियो। अझ केही दिन अगाडि मात्र मेरो साथीले त्यसरी रोहिणीको भूतलाई नै देखेको हामी सबैलाई तर्साएको थियो। त्यो पनि सम्झिन थाले मैले त। म अनि मेरो साथी भने हामीलाई डर लागे पनि हामी अलिकति हिम्मत जुटाएर पछि पछि जाँदै थियौँ। केही समयपछि त्यो दिदी त ठ्याक्कै त्यो रोहिणी झुन्डिएको रुख नजिकै पुग्नुभयो। रोहिणीको आत्माले त्यसरी सताउन थालेपछि रोहिणी झुन्डिएकी रुख काटिएको थियो। त्यही काटिएको रुखको फेदको बचेको भागमा साथीको दिदी पुगी त्यो रुख छेउछाउमा रहेको हाँगाहरू समाई त्यही रुखमा जोड्न खोजेको झैँ रुखलाई फेरि पहिलेको झैँ ठुलो पार्न खोजिरहेको झैँ गर्दै गरी सानो स्वरले रुन थाल्नुभयो। अनि बिस्तारै त्यो सानो उनको स्वर ठुलो ठुलो हुन थाल्यो। त्यो देख्दाखेरि मलाई त अत्यन्तै डर लागिरहेको थियो। झन् त्यसमाथि हरेक बितिरहेको मिनेटसँगै जाडोको बेला भएकोले थप अन्धकार हुँदै थियो। म अनि साथी हामी त केही गर्न नसकी त्यो रुँदै बसिरहनु भएको दिदीलाई नै हेरी बसि नै रहेका थियौँ। 2 मिनेटपछि पछाडिबाट आउँदै गर्नुभएको साथीको आमा पनि हामी कहाँ आइपुग्नुभयो। आफ्नै छोरी त्यसरी त्यही रुख छेउमा रुँदै गरेको देखि उहाँको आमाले रिसाउँदै ठुलो स्वरमा, के गर्न लागे कि तैँले हँ? दुनियाँलाई सताएर के पाउँछस् तैँले? जान्छस् कि जाँदैनस् त हँ? यस्तो भनी गाली गर्नुभयो। उहाँले आफ्नै छोरीलाई होइन, छोरीभित्रकी आत्मा अर्थात् रोहिणीको भूतलाई गाली गर्नुभएको थियो। उहाँले यति भन्नुहुने बित्तिकै त्यो दिदी त एक्कासी दौडिएर जोड जोडले चिच्याउँदै खोलामा हाम फाल्नुभयो अनि खोलामै बेहोस हुनुभयो पनि। दिदी त्यसरी खोलामा दौडिनु भएसँगै साथी पनि आफ्नो दिदी कतै डुब्ने पो हो कि भनेर पछाडि पुगेको थियो। उहाँलाई हामीले बगरमा लिएर आयौँ पनि। अनि हामीले बुझिहाल्यौँ कि उहाँलाई छोपेको भूतले अब चाहिँ छोड्यो भनेर। त्यसपछि म र मेरो साथी मिलेर दिदीलाई घर लिएर आयौँ। जब दिदी होसमा आउनुभयो, उहाँलाई यस्तो यस्तो भएको थियो नि तपाईँलाई भनेर हामीले सुनाउँदा उहाँले पत्याउनु नै भएन। त्यो सबै उहाँलाई त केही पनि यादै रहेनछ। केही दिनपछि हाम्रै गाउँको अर्को केटीलाई उही रोहिणीको भूत लाग्दा बल्ल रोहिणीले कहिल्यै नगरेकी चिज गरिन्। उनले आफ्नो लागि केही वस्तुहरू मागिन्। रोहिणी त्यसरी मृत्युको बाटो रोज्दा 12 कक्षामा पढ्दै थिइन् रे। उनले आफ्नो लागि उही 12 कक्षाकै केही किताबहरू मागिन्, रातो चप्पल, आफ्नो स्कुलको ड्रेस अनि केही पाठ्यक्रम सम्बन्धी नै वस्तुहरू मागिन्। त्यसरी गाउँको अर्की केटीमाथि आएकी रोहिणीले त्यो सब माग्दा सबैजना चकित परेका थिए। रोहिणी नै त हो यो भनेर प्रश्न पनि गरेका थिए। तर उनले भनेकै झैँ त्यो सबै वस्तुहरू त्यही ढालिएको रुख जता रोहिणीले देह त्याग गरेकी थिइन् त्यहीँ राखी शान्ति पूजा गरियो। त्यस अघिको कुनै पूजामा पनि केही फरक नपरेको त्यस पटकको पूजामा भने बल्ल रोहिणीको आत्माले भोग लिएको झैँ देखियो। त्यसरी रोहिणीले भनेकै सामान जोगो गरी पूजा गरिएको दिनदेखि त्यो ठाउँ मात्रै होइन, पुरै गाउँ नै रोहिणीको डरबाट मुक्त भयो। बल्ल रोहिणीको आत्माले बाटो पाएको झैँ भयो। किनभने त्यस दिनपछि रोहिणी कहिल्यै पनि देखिनन्, न त गाउँमा कुनै केटी त्यसरी बिरामी भए नै। त्यसपछि गाउँमा रोहिणीको डर पनि बिस्तारै बिस्तारै स्वत हट्दै गयो। मेरो साथी नानाले चाहिँ अहिले पनि मलाई सुनाइ नै रहन्छ। हामी त्यसरी मह बटुल्न जाँदा उसले देखेको रोहिणीको रूपको कुरा अहिले पनि गरि नै रहन्छ। कस्तो डरलाग्दो पारामा उभिएकी थिए, कसरी पछाडि फर्की हेरेकी थिए भनी ऊ हामीलाई भनि नै रहन्छ। मैले पनि यदि रोहिणीले त्यसरी गुनगुनाएको त्यो बेला नसुनेको भए सायद पत्याउँदिन थिएँ होला। कस्तो डरलाग्दो थियो होला त्यो मेरो साथीले देखेको दृश्य, सोच्दै डर लाग्ने।
तर यो सोच्दा भने मन शान्त हुन्छ कि बल्ल रोहिणीको आत्माले बाटो पायो।